वैदेशिक सहायताको विषय नेपालका लागि ठूलो महत्व ठानिन्छ, तर त्यस्तो सहायता ऋण वा अनुदान भन्ने विषयमा विभिन्न मतभिन्नता पाइन्छ। वैदेशिक लगानी वा सहायतामा हुने विवाद र नेपालले स्वीकार गर्ने यस्ता स्रोतमा प्रश्न राजनीतिक विचारधाराबाट प्रभावित हुने भएकोले पनि शंका र डर जनतामा उत्तिकै देखिन्छ। कुनै बेला अमेरिकी सहायता परियोजना एमसीसी बारे सडकमा ठूलो आन्दोलन नै भएको थियो, तर अन्तिममा दलहरूले आलटाल गर्दै एमसीसी पारित गरे र अहिले कार्यान्वयनको चरणमा छ। तर चिनिया परियोजना बीआरआई कार्यान्वयनमा पनि यस्तै गलफत्ती र आशंका व्याप्त देखिन्छन्। प्रतिनिधि सभा बैठकमा कंग्रेसले बीआरआई परियोजना स्वीकार गर्ने मोडालिटीमा प्रश्न गर्दै ऋण स्वीकार गर्न नसकिने बताइरहेको छ भने एमाले बीआरआईलाई तत्काल कार्यान्वयनमा लैजानुपर्ने धारणा राखिरहेको छ।
बीआरआई को कार्यान्वयन सम्झौता हुँदैछ भनेर अहिले चर्चा छ। विदेश उपमन्त्री चीनबाट पनि आउनु भएको छ। ठुलो ऋण हाम्रो छ र ऋणको आकार बढ्दैछ। यो परिप्रेक्ष्यमा हामीले कस्तो खाले सहयोग के आधारमा यो बीआरआईको सम्झौता कार्यान्वयन गर्दैछौँ, यस विषयमा सरकारले केही बोलेको छैन।
दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क 2014मा जुन बेला नेपालको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, 18औं शिखर सम्मेलनपछि यसको सम्मेलन हुन सकेको छैन। नेपालमै सचिवालय रहेको, काठमाडौँमा सचिवालय रहेको र पछिल्लो पटक मालदिप्सले नेपाललाई अध्यक्षता हस्तान्तरण गरेको यो विषयले हामी अर्को सम्मेलन गर्न नसक्ने अवस्थामा एउटा कूटनीतिक भारी बोकिरहेका छौँ। नेपालले कूटनीतिक क्षमता देखाउन नसके जस्तो, यो संस्थालाई अगाडि बढाउन नसकेको जस्तो देखिएको छ।
संसदमा प्रश्न उठिसकेपछि प्रधानमन्त्री प्रचण्डले पनि बीआरआई परियोजना अनुदान नै हुने र ऋण लिँदा पनि एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले दिने भन्दा सस्तो ब्याज दरको हुने जवाफ दिए।
अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ।
बीआरआईमा नेपालको सैद्धान्तिक सहमति कहिले? चिनिया महत्वाकांक्षी परियोजना बीआरआईमा नेपालले सन् 2014मा सैद्धान्तिक सहमति दिएको थियो भने 2016 मार्च 21मा ट्रान्सपोर्ट एग्रिमो हुँदै सन् 2017 मे 12मा परियोजनामा हस्ताक्षर नै गरेको थियो। तर लगानीको विषयमा ऋण वा अनुदान भन्ने विषयमा निर्क्यौल हुन नसक्दा अहिलेसम्म बीआरआई कार्यान्वयनमा जान सकेको छैन। चिनिया पक्षले भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई नै बीआरआई परियोजना अन्तर्गत भएको बताइरहेको छ। बीआरआईका सकस। बीआरआई कार्यान्वयनका लागि वामपन्थी दलहरू सक्रिय बने पनि कंग्रेस सकारात्मक देखिन्न। कंग्रेसले बीआरआई कार्यान्वयनका लागि अनिच्छा देखाउँदा समस्या सृजना भएको एकाथरीको राय देखिन्छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बीआरआई परियोजना अगाडि बढाउनका लागि अनुदान बाहेकको ऋण स्वीकार गर्न नसकिने जवाफ दिएको बताइन्छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणको बेला बीआरआई कार्यान्वयन गर्ने विषयमा सहमति जनाइसकेको बताइन्छ भने उनले सम्झौता नै गर्ने गरी अघि बढेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।